रवि मुद्दामा नयाँ ट्विस्ट, चितवन जिल्लाको आदेश, वारिस राख्न पाउने, ठगी अभियोग हो, मिलापत्र हुन सक्छ। बालेन्द्र सरकारले चाहेको जुडिसियरी रिफर्म के हो अनि गृह कार्य कस्तो भइरहेको छ? गृहमन्त्री सुदन गुरुङको प्रशंसा पनि अनि विरोध पनि। मन्त्री परिषद सदस्यहरूले सम्पत्ति सार्वजनिक गरिसकेपछि सामाजिक सञ्जालमा बन्यो ट्रोल। रास्वपामाथि प्रश्न, निलो क्रान्ति कि पहेँलो क्रान्ति? समर्थकहरूको पनि भिड। राजनीतिमा आएर कमाएका होइनन्, कमाएर राजनीतिमा आएका हुन्। सरकारको एक्सन निरन्तर। भ्रिकुटी मण्डपमा कानुनी डन्डा। पत्रकार ऋषि धमलाको रिपोर्टर्स क्लबमा समेत ताला लगाइयो। सुशासनको पक्षमा परिणाम ल्याउन केही कानुनहरू हामीले बुझ्नै पर्ने हुन्छ, अहिलेको विद्यमान संविधानदेखि संहितासम्म। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज चितवन जिल्लाको जिल्ला अदालतले वारेस राख्नको लागि आदेश गरेको छ र त्यहाँनिर एउटा महत्त्वपूर्ण शब्द पनि आदेशमा उल्लेख गरिएको छ। त्यो शब्द रहेको छ कि यो ठगीको मुद्दा हो, मिलापत्र हुन सक्छ। चितवन जिल्लाको आजको आदेशदेखि लिएर रवि लामिछानेलाई सङ्गठित अपराध, यो फेरि सङ्गठित अपराध भन्ने बित्तिकै चितवन जिल्लासँग पनि यो कनेक्सन छ। हामीले स्मरण गर्नै पर्ने हुन्छ कि चितवन जिल्लाका न्यायाधिवक्ता अर्थात् सरकारी वकिलले रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र सहकारी ठगीको विषयमा मुद्दा दर्ता गर, मुद्दा लगाऊ भनेर तत्कालीन अवस्थामा ओली सरकारले निर्देशन दिँदा त्यस बेलाका चितवन जिल्लाका न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले अस्वीकार गरेका थिए। म यो मुद्दा लगाउन सक्दिनँ, हामी यो मुद्दा लगाउन सक्दैनौँ, यसको कुनै आधार छैन भन्ने त्यो खालको अस्वीकार उनले गरिसकेपछि उनको कसरी एकाएक माथि सरुवा गरेर तानिएको थियो, महान्यायाधिवक्ताको कार्यालयमा ल्याइएको थियो अनि त्यहाँनिर कस्तो खालको गतिविधि भएको थियो तपाईँहरूलाई जानकारी नै छ। र आज योभन्दा अघिल्ला महान्यायाधिवक्ताले त्यही निर्णय गरेका छन्, महान्यायाधिवक्ताको कार्यालयले त्यही निर्णय गरेको छ। रवि लामिछाने विरुद्धको जुन तीनवटा मुद्दा थिए, दुईवटा मुद्दा संशोधन गर्नुपर्ने, एउटा सङ्गठित अपराधको, एउटा सम्पत्ति शुद्धिकरणको, सहकारी ठगीको मुद्दा चाहिँ निरन्तर अगाडि बढ्नुपर्ने भनेर जुन खालको संशोधन गर्ने निर्णय महान्यायाधिवक्ताको कार्यालयले गर्यो, त्यसका विरुद्धमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले रिट निवेदन जारी गरेका छन्। रिट निवेदन दर्ता गरेका थिए र त्यो रिट निवेदन दर्ता गरिसकेपछि त्यसको विभिन्न चरणमा बहसहरू भयो र अहिले फुल बेन्चमा बहस गर्ने भन्ने त्यो खालको आदेश पछिल्लो समयमा भएको छ। अर्थात् यो चितवन जिल्लामा आज जिल्ला अदालतले दिएको आदेश र रवि लामिछानेको मुद्दा फुल बेन्चमा जसरी पठाइएको छ त्यो विषय प्रसङ्गमा आज यो मुद्दाको विषयमा हामी छोटो मिठो चर्चा गर्ने प्रयास गर्नेछौँ र यसको कनेक्सन हामी कहाँ पनि जोड्न चाहन्छौँ भने अहिले प्रतिनिधि सभा नियमावली 2079लाई अहिले संशोधन गर्ने भनेर 14 दिनको समय अवधि दिएर एउटा कार्यदल बनाइएको छ। त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुलीले गरिरहेका छन् र अहिले कुन कुन विषयमा छलफल अलिक बढी मात्रामा भइरहेको छ र त्यो विषय रवि लामिछानेको मुद्दासँग पनि कहीँ न कहीँ कनेक्सन राख्छ, त्यो विषयमा पनि यहाँहरूलाई आजको हामी हेडलाइन विशेषमा जानकारी गराउनेछौँ। र रवि लामिछानेको यति बेला प्रोस्टेटमा केही समस्या भएका समाचारहरू आइरहेका छन्, उहाँको हेल्थमा पनि केही समस्या आएको छ र रवि लामिछानेको हेल्थ भन्ने बित्तिकै रूपन्देही कारागारको बसाई अनि रवि लामिछानेको स्वास्थ्य अवस्थामा समस्या, स्वास्थ्य अवस्थाको त्यो तपाईँ हामी सबैलाई जानकारी नै छ। रवि लामिछानेले त भनेका छन् ओली सरकारले दिएको मलाई उपहार हो र यति बेला रवि लामिछानेको केही स्वास्थ्यमा पनि समस्या देखिएका कुराहरू पनि आएका छन्। यो विषय प्रसङ्ग हामी जोड्ने नै छौँ र सँगसँगै अर्को प्रसङ्ग रहेको छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको अर्थात् बालेन्द्र शाह नेतृत्वको जुन मन्त्रीमण्डल छ, क्याबिनेटका मन्त्रीहरूले जब सम्पत्ति विवरण भरे र त्यसमा अहिले विशेष गरी सुनको चर्चा भएको छ। कतिपयले सामाजिक सञ्जालमा लेखिरहेका छन् रास्वपाले भनेको निलो क्रान्ति हो कि रवि लामिछानेले भनेको पहेँलो क्रान्ति हो, हामीले बुझ्न सकेनौँ भन्ने सम्मका अहिले तर्कहरू गरिरहेका छन्। र यसै तर्कका बीचमा बेला बेलामा बोली चिप्लिने, एक्सनमा तगडा अहिलेका वर्तमान गृहमन्त्री सुदन गुरुङ, तर कहिले बोली चिप्लिने कहिले लेखाइ चिप्लिने। आज अलिकति लेखाइ चिप्लिएको छ गृहमन्त्री सुदन गुरुङको। कुनै बेला उनले भनेका थिए सांसद हुनुभन्दा अगाडि नै अहिलेको संविधान राखौँ कि फालौँ, म कन्फ्युजमा छु, कन्फ्युजन भएको छ। निकै नै ट्रोल बन्यो, निकै नै विवाद भयो र पछि उनले त्यसलाई सम्हाले। त्यस्तै गरी आज एउटा स्ट्याटस लेखेका छन् सामाजिक सञ्जालमा गृहमन्त्री सुदन गुरुङले। उनले भनेका छन् कि तिमी मर्दा पनि गरिब हुनु त्यो तिम्रो गल्ती हो, जन्मिँदा गरिब हुनु त्यो गल्ती होइन। यो विवादास्पद अहिले यो कन्ट्रोभर्सी भएको छ र यो विवादास्पद यो खालको स्ट्याटस लेखेर सुदन गुरुङ फेरि एकपटक विवादमा आएका छन्। र सुदन गुरुङले यो खालको स्ट्याटस लेख्नु कतिको उचित हो? यो पक्कै पनि उचित होइन। र अहिले जसरी निलो क्रान्ति कि पहेँलो क्रान्ति भनेर जुन अहिले होहल्ला मचाइँदैछ, यो विषयमा पनि हामी छोटो मिठो चर्चा गर्नेछौँ। सँगसँगै अर्को विषय प्रसङ्ग पनि हामी जोड्न चाहन्छौँ, त्यो रहेको छ अहिलेको वर्तमान सरकारको एक्सन भ्रिकुटी मण्डपमा। भ्रिकुटी मण्डपमा वर्षौँदेखि भाडा नतिरेर लाखौँ रुपैयाँ बक्यौता राखेर नतिरेर जोर जबरजस्ती त्यहाँका सटरहरू, त्यहाँका रुमहरू चलाइरहेकाहरूको आज ताला लगाएको छ। ताला मात्र लगाइएको छैन, 7 दिनको अल्टिमेटम दिइएको छ र पत्रकार ऋषि धमलाको रिपोर्टर्स क्लबले समेत 73 लाख रुपैयाँ तिर्न बाँकी रहेर त्यहाँनिर ताला लगाइएको छ। यो प्रसङ्ग पनि हामी जोड्नेछौँ र अन्त्यमा हामी अर्को यो निकै नै महत्त्वपूर्ण छ, अन्त्यमा हामीले छोटो प्रसङ्ग यो जोड्ने जमर्को गरेका छौँ। यो महत्त्वपूर्ण किन छ भने अहिले के आइरहेको छ भन्दा सङ्घीय निजामती सेवा ऐनको मस्यौदा जुन यो मस्यौदा चाहिँ जुन तयार पार्ने भनिएको छ, यसको गृह कार्य भएर चाहिँ एक किसिमले तयार पारिँदैछ अथवा एउटा चरणमा तयार भइसक्यो भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। र त्यसमा चाहिँ यो अब चाहिँ निजामतीमा चाहिँ यो ट्रेड युनियन नराख्ने चाहिँ त्यो खालको मस्यौदा ऐनमा चाहिँ त्यो खालको व्यवस्था, कानुनी व्यवस्था गर्ने भनिँदैछ। हो, विषय यहीँनिर आउँछ। विद्यार्थी सङ्गठनहरू, भातृ सङ्गठनहरू, दलीय ट्रेड युनियनहरू जसरी खारेज गर्ने भनिँदैछ, अहिले पुराना दलका नेताहरू यही विषयलाई लिएर कराइरहेका छन्। र कतिपय निर्णयहरू अब जानेवाला छन् कहाँ भन्दाखेरि अदालतमा। र अदालतको कुरा गर्दाखेरि यति बेला कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान हुनुहुन्छ। कोर्टलाई विशेष गरिकन अदालतलाई रिफर्म गर्ने भन्ने कुरामा अहिलेको वर्तमान सरकारले, हामीले डे वानमा पनि भनेका थियौँ, अदालतमा सुरुमा रिफर्म गर्नुपर्छ, मात्र यति हो। अदालत पारदर्शी हुनुपर्छ, अदालतमा सबैको विश्वास हुनुपर्छ, राजनीतिक हस्तक्षेपलाई मुक्त गर्नुपर्छ र न्यायाधीशहरू नियुक्ति गर्दाखेरि मेरिट बेसको आधारमा गर्नुपर्छ, न कि कुनै राजनीतिक दलको क्याडर्सलाई बेस बनाएर गर्ने। यो हामीले डे वानमा भनेका थियौँ कि बालेन्द्र शाह नेतृत्वको सरकारले र अहिले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतको रिफर्मबाट स्टार्ट गरेन भने धेरै खालका समस्याहरू फेरि पनि आउन सक्छन्। हिजो जुन समस्याहरू थिए, जुन खालका आवाज र गुनासोहरू आउँदथे, ती आवाज र गुनासा जनताहरूको आउँदैनन् भनेर भन्न सकिँदैन। यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। संवैधानिक परिषद र न्याय परिषदको विषयमा छोटो मिठो यो धेरै नै यो महत्त्वपूर्ण विषय छ, यहाँहरूलाई हामी जानकारी गराउने कोसिस गर्नेछौँ। त दर्शकवृन्द, सर्वप्रथम हामी प्रसङ्ग जोडौँ रवि लामिछाने अनि चितवनको चितवन जिल्ला अदालत। चितवनको चितवन जिल्ला अदालतले आज रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 95 को 2 बमोजिम वारिस राख्न सक्ने आदेश गरेको छ। यहाँ हामी स्क्रिनमा देखाउँछौँ त्यहाँ के लेखिएको छ। 95 मा लेखिएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ, वारिस नियुक्त गर्न अनुमति दिन सकिने विशेष व्यवस्था। यसको 2लाई आदेशमा टेकेको छ र 2मा चाहिँ के व्यवस्था गरेको छ भने 2 उपदफा 2मा 1 बमोजिम निवेदन परेमा भनेको वारिस राख्नको लागि निवेदन परेमा, आज रवि लामिछानेले निवेदन पनि दिएका थिए, निवेदन परेमा र त्यस्तो निवेदनको बेहोरा मनासिब देखिएमा यस परिच्छेदका अन्य व्यवस्थाहरूको अधीनमा रही अदालतले कारण खुलाई निजलाई अवधि तोकी वा नतोकी वारिस राख्न अनुमति दिन सक्नेछ। हो, यही दफा टेकेर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 95 को 2 अनुसार आज चितवन जिल्ला अदालतले रवि लामिछानेलाई वारिस राख्ने अनुमति दिएको हो। र अर्को महत्त्वपूर्ण कुरा त्यहाँ के गरिएको छ भने यो ठगीको विषय हो, ब्याङ्क ग्यारेन्टीहरू पनि छ र यो मिलापत्र हुने मुद्दा हो भन्ने सम्मको उल्लेख चाहिँ आज त्यो खालको आदेशमा गरिएको छ। र अहिलेको विषय प्रसङ्ग नै यही हो। रवि लामिछानेले सहकारी ठगीको विषयमा म मुद्दा लड्छु भनि नै रहेका छन् र हामीले स्मरण गर्दाखेरि चितवन जिल्लामा जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले त्यसबेला रवि लामिछाने विरुद्ध सङ्गठित अपराधको लागि कुनै पनि प्रमाण पुग्दैन, त्यसैले गर्दाखेरि हामी सरकारी वकिलको तर्फबाट चाहिँ जिल्ला अदालतमा सहकारी ठगीको विषयमा मुद्दा दर्ता गर्न हामी तयार छौँ, तर सङ्गठित अपराधको विषयमा यो मुद्दा चाहिँ हामी दर्ता गर्न सक्दैनौँ भनेपछि शान्ति प्रसाद लुइटेललाई कुन खालको एक्सन ओली सरकारले त्यसबेला लियो त्यतातिर हामी जाँदैनौँ, त्यो पुरानो समाचार भइसक्यो, यहाँहरूलाई जानकारी नै छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भन्दै आएको यही नै हो, रवि लामिछाने हाम्रा सभापतिको विरुद्धमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चाहिँ किन लगाइयो भन्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दर्ता हुन साथ, हेर्नुहोस् है कति महत्त्वपूर्ण कुरा छ, दर्ता हुन साथ सांसद पद निलम्बनमा पर्ने, रवि लामिछानेलाई सांसदको रूपमा सदनमा उपस्थित हुन नदिने तत्कालीन अवस्थामा कङ्ग्रेस एमालेको ग्रान्ड डिजाइन, त्यही अन्तर्गत रवि लामिछानेलाई त्यो अवस्थामा पुर्याए। र अहिले जब यो दुईवटा मुद्दा संशोधन गर्ने निर्णय गरियो महान्यायाधिवक्ताको कार्यालयले सुशीला कार्की नेतृत्वको सरकारको बेला, त्यो निर्णय चाहिँ संविधानभन्दा विपरीत भयो। हिजो मुद्दा दर्ता गर्दा यस किसिमले जिल्ला न्यायाधिवक्ताले समेत यो चाहिँ प्रमाण पुग्दैन, रवि लामिछानेको विरुद्ध सङ्गठित अपराध लगाउनु हुँदैन, यो ठाडै अन्याय हुन्छ भनेर भनेको कुरा चाहिँ सामान्य भयो। तर त्यस बेलाको सरकारले जुन किसिमले दुःख दिएर प्रतिशोध साध्नको लागि जुन किसिमले 82 दिन, 83 दिन, 87 दिनसम्म हिरासतमा राख्ने, एकपछि अर्को ब्याक टु ब्याक दुःख दिने, पक्राउ गर्ने शैली, रातारात कुदाउने शैली, रूपन्देहीको कारागारमा बसेपछि रवि लामिछानेको स्वास्थ्य अवस्था समेत बिग्रिएको छ। यति बेला सुन्नमा आएको छ प्रोस्टेटमा फेरि समस्या देखिएको छ। रवि लामिछानेको भिटामिन डी कमी भएका कुराहरू त तपाईँहरूले सुनिसक्नु भएको छ। अनि विभिन्न किसिमका स्वास्थ्यमा समस्या बेला बेलामा रवि लामिछानेको आइरहेको छ। कहाँदेखि भन्दा त्यही रूपन्देहीको कारागारमा बसेदेखि। त्यो विषय माइनर भयो। अहिले पनि महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय गलत भयो भनेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतका केही व्यक्तिहरू मुद्दा अर्थात् रिट दर्ता गर्न जान्छन्। त्यो यति ठुलो रिट भइसकेको छ अहिले कि फुल बेन्चमा गइसक्यो, फुल बेन्चमा त्यो मुद्दा गइसक्यो। अर्थात् यो 50-50 हेर्नुहोस्, भोलि अदालतले के गर्छ त्यो हामीलाई थाहा छैन, अदालतले यो मुद्दा के गर्छ त्यो हामीलाई थाहा छैन, थाहा हुने कुरो पनि भएन। एकातिर रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जुन संशोधन गर्ने महान्यायाधिवक्ताको कार्यालयले गरेको छ त्यो सही छ भन्यो भने रवि लामिछानेको राजनीतिक यात्रा फेरि निरन्तर अगाडि बढ्ने भयो। तर संशोधन गर्ने निर्णय गलत भनेर रवि लामिछानेलाई फेरि पुनः सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दालाई कन्टिन्यू अगाडि लाने निर्णय यदि गर्यो भने रवि लामिछानेको राजनीतिक भविष्य के? त्यसपछि के हुन्छ? फुल बेन्चले निर्णय गरिसकेपछि अवस्था त्यहाँ पुगेको छ। रवि लामिछानेको आज यत्रो जनमत, 182 जना माननीय सांसद र चितवन जिल्ला अदालतमा ओली सरकारकै हो नि त। हामीले स्मरण गर्दाखेरि जिल्ला न्यायाधिवक्ता भनेको सरकारकै हुन्छ, त्यसबेला ओली सरकारकै होइन जिल्ला न्यायाधिवक्ता, उसले समेत आँट गर्यो कि यो गलत छ भनेर त्यसबेला। त यी सबै कुराहरू हेरेर यसैका विभिन्न आधारमा गरेको निर्णय पानीमा जान्छ हेर्नुहोस्। अर्थात् रवि लामिछाने साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार बनेको अवस्थामा नै फेरि पनि सांसद पद निलम्बन हुने खतरा रहन्छ। अब भन्नुहोस्, यो सम्पूर्ण घटनाक्रम चलिसकेपछि अहिले यति बेला प्रतिनिधि सभाको नियमावली 2079 को जुन मस्यौदाको विषयमा जुन छलफल भइरहेको छ, यहाँ गम्भीर प्रश्न उठेको छ बैठकभित्र। प्रश्न के उठेको छ भने सबैभन्दा पेचिलो प्रश्न छ, अब कुनै पनि सांसदलाई मानिलिउँ कुनै मुद्दा दर्ता भयो, उसको सांसद पद निलम्बन गर्ने कि नगर्ने?
अब मानौ त्यो एउटा कन्डिसन, अर्को कन्डिसन कुनै एउटा अदालतले दोषी ठहर गर्यो, अझै दुईवटा अदालत ऊ जान सक्छ, उच्च अदालत पनि जान सक्छ, सर्वोच्च पनि जान सक्छ। त्यो अवस्थामा निलम्बन गर्ने कि नगर्ने? किन जनताको निकाय भनेको त सर्वोच्च निकाय हो, जनता जनार्दन हुन्छन्, जनताले छानेका प्रतिनिधिले बनाएको कानुन र त्यो कानुनको व्याख्या गर्ने निकाय भनेको न्यायपालिका। कानुन बनाउने त विधायकहरूले हुन्, जनताबाट निर्वाचितहरूले हुन्। त्यस कारणले गर्दा यो विषयमा अहिले व्यापक छलफल भइरहेको छ। हरेक प्रतिनिधि सभाको नियमावली चाहिँ हरेक सदन नयाँ आएपछि केही न केही परिमार्जन हुन्छ। हामीले 79लाई स्मरण गर्ने हो भने झन्डै 6 महिना लगाइएको थियो, तर अहिले त जम्मा 14 दिनमा नै परिमार्जन गर्ने तयारी गरिएको छ। अब यो खालको परिस्थिति आयो भने के रवि लामिछानेको राजनीतिक फ्युचर के त? र अहिले पनि जोरदार आवाज एउटा के हो भने आम पब्लिकको राजनीतिकरण अदालतमा बन्द हुनु पर्यो। सर्वप्रथम राजनीतिक नियुक्ति होइन, त्यो खालको आवाज आउने क्रियाकलाप होइन। न्यायाधीश नियुक्ति गर्दाखेरि मेरिट बेसमा गर्नु पर्यो। हिजो कुनै दलका सांसद भएका व्यक्तिहरू आज न्यायाधीश बने, अब भोलि त्यस्तै परे प्रधान न्यायाधीश बन्लान् एकछिनको लागि। उदाहरण अहिले चौतर्फी तपाईँहरूले हेर्न सक्नुहुन्छ, जताततै आवाज उठिरहेको छ। हिजो दलका माननीय सांसद न्यायाधीश भएका, अब जस्तै भनौँ न अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका के अधिवक्ताहरू हुनुहुन्छ, जस्तो सुलभजी हुनुहुन्छ, सुलभ खरेल, मधु चौलागाईजी हुनुहुन्छ, हाम्रो यज्ञमणिजी हुनुहुन्छ, कानुनका विद्यार्थी छ नि सोभिता गौतमी अहिले मन्त्री हुनुभएको छ, कानुन मन्त्री। खैर, अर्थात् अहिले रास्वपाका कानुनै पढेका र बहसै गरेका, क्राइटेरिया मिट गरेका, माननीय भइसकेकालाई भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायाधीश बनायो भने के यो ठिक हो त? त्यो सही हुन्छ त? अहिले जनताले गरेको प्रश्न त्यो हो। तर यहाँ त्यो हेरिएको छैन। त्यसैले गर्दाखेरि अब यो सबै कुराको निर्क्योल, जसरी अहिले प्रतिनिधि सभाको नियमावलीको विषयमा जुन किसिमको अहिले छलफलहरू मस्यौदाको विषयमा हुँदैछ, त्यस्तै गरी अब न्याय परिषदको विषयमा कुरा गर्ने कि नगर्ने, संवैधानिक परिषदको विषयमा कुरा गर्ने कि नगर्ने, र संवैधानिक परिषदको कुरा गर्दाखेरि संवैधानिक परिषदमा जुन किसिमको व्यवस्था गरिएको छ, संवैधानिक परिषदले नै प्रधान न्यायाधीशको टुङ्गो लगाउँछ। प्रधान न्यायाधीशका लागि 6 जनाको नाम सिफारिस भइसकेको छ र अहिले प्रधान न्यायाधीश कामुको रूपमा हुनुहुन्छ सपना मल्ल प्रधान उहाँ, र कामु प्रधान न्यायाधीशलाई संवैधानिक परिषदमा त्यहाँ सदस्यको रूपमा सम्भव त मान्दैन क्यारे। हेर्नुहोस् है त, त्यसको लागि व्यवस्था के छ कानुनमा भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ कानुन मन्त्रीलाई चाहिँ त्यहाँनिर कानुन मन्त्रीलाई पदेन सदस्यको रूपमा संवैधानिक परिषदमा चाहिँ विषम परिस्थितिमा बोलाउन सक्ने व्यवस्था छ भन्ने जानकारी हामीलाई कानुन व्यवसायीहरूले बताउनु भएको छ। र संवैधानिक परिषदमा त्यसको बारेमा हामी बताउँछौँ। अहिलेको विद्यमान संविधान 2072 को धारा 284 को संवैधानिक परिषद सम्बन्धी जुन व्यवस्था गरिएको छ धारा 284 मा, त्यसमा के लेखेको छ यहाँलाई स्क्रिनमा हामी देखाउँछौँ, छोटो यहाँलाई म बताउन चाहन्छु। हेर्नुहोस् है, धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था भनिएको छ। 1, यस संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद रहनेछ। क, प्रधानमन्त्री अध्यक्ष, ख, प्रधान न्यायाधीश सदस्य, ग, प्रतिनिधि सभाको सभामुख सदस्य, घ, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य, च, प्रतिनिधि सभाको उपसभामुख सदस्य। अर्थात् 1, 2, 3, 4, 5, 6 जनाको चाहिँ संवैधानिक परिषदमा 6 जना सदस्य रहनेछन्, एकजना चाहिँ प्रधानमन्त्री चाहिँ अध्यक्ष रहने व्यवस्था स्पष्ट गरेको छ। अब यसको दुईमा सबैभन्दा महत्त्वपूर्ण कुरा कहाँ लेखेको छ भने जुन कुरा यहाँहरूलाई हामीले बताएका थियौँ, यसलाई ध्यानपूर्वक हेर्नु होला र सुन्नु पनि होला। 2, प्रधान न्यायाधीशको पद रिक्त भएको अवस्थामा, जुन कि अहिले रिक्त छ, प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा, अब अहिले प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्नुपर्ने अवस्था छ, संवैधानिक परिषदमा नेपाल सरकारको कानुन तथा न्याय मन्त्री सदस्यको रूपमा रहनेछ।
नेपालको संविधान 2072 को धारा 284 मा संवैधानिक परिषदको व्यवस्था र त्यसको 2 मा चाहिँ प्रधान न्यायाधीश नभएको अवस्थामा प्रधान न्यायाधीशको सिफारिस गर्दा नेपाल सरकारका कानुन मन्त्रीलाई पदेन सदस्य रहनेछ भनेको छ। पदेन सदस्यको रूपमा राख्न सकिने व्यवस्था यहाँहरूलाई हामीले जानकारी गराइसक्यौँ। अब अहिलेको अवस्थामा ल ठिक छ, परम्परा हो, नियम कानुनमा छैन। अहिलेको काम हो प्रधान न्यायाधीश सपना मल्ल प्रधानजीकै नाम सिफारिस भएछ अरे। तर के छ भन्दा अर्को पनि तपाईँहरूलाई यहाँ जानकारी गराउँछु म। नेपालको संविधान 2072 को धारा 292 मा संसदीय सुनवाई सम्बन्धी व्यवस्था गरिएको छ। हेर्नुहोस्, स्क्रिनमा मैले देखाइरहेको छु यहाँलाई, म पढेर पनि सुनाउँछु। यस संविधान बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्त हुन अघि सङ्घीय कानुन बमोजिम संसदीय सुनवाई हुनेछ। हो, यसमा संसदीय सुनवाई हुनेछ भनियो। हो, संसदीय सुनवाई समितिमा जुन संसदीय सुनवाई समिति यति बेला गठन भइसकेको छ, यहाँहरूलाई जानकारी नै छ। संसदीय समितिका सदस्यहरू सबै गठन भइसकेका छन्। हरेक संसदीय समितिका सदस्यहरू गठन भएका छन् र त्यसका जुन सभापतिहरू छन् उनीहरूको गठन चाहिँ आगामी वैशाख 4 गते हुँदैछ। त्यो कुरा पनि यहाँहरूलाई जानकारी नै छ। त यसले के देखाउँछ भन्दाखेरि संवैधानिक परिषदको बैठक बसेर प्रधान न्यायाधीश सिफारिस गरिसकेपछि प्रधान न्यायाधीश प्रश्न लेख्यो नि त्यहाँ कसको लागि उनीहरूको चाहिँ प्रधान न्यायाधीशको संसदीय सुनवाई समितिमा जानुपर्ने हुन्छ। र त्यो संसदीय सुनवाई समिति भनेको 15 जना सांसदहरूको चाहिँ त्यो समिति हुन्छ। अब त्यो समितिले भोलि सुनवाई गरिसकेपछि कुनै पनि प्रधान न्यायाधीश जोसुकै होस्, त्यो संसदीय सुनवाई समितिले रिजेक्ट गर्ने पनि अधिकार राख्छ र एक्सेप्ट गर्ने पनि अधिकार राख्छ, स्वीकार गर्न पनि सक्छ, ठिक छ पनि भन्ने अधिकार राख्छ संविधान र कानुन बमोजिम। होइन यो ठिक भएन यो कारणले भन्ने त्यो पनि अधिकार राख्दछ। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ अदालतको रिफर्म गर्ने हो भने के कुरामा चाहिँ हामीले आधार बनाउने, यत्तिकै हचुवाको भरमा डाङडाङ डुङडुङ गरेर मात्र भएन, एउटा मापदण्ड बनाउनु पर्यो, एउटा आन्तरिक रूपमा के गर्ने कसो गर्ने पहिला छलफल गर्नु पर्यो र यो कन्डिसनलाई हामीले एक्सेप्ट गर्ने, यो कन्डिसनलाई चाहिँ एक्सेप्ट नगर्ने। किनभने अहिलेको सरकारले नयाँ शैलीबाट अगाडि जान सक्छ, तर त्यसको त्यो कुरामा गृह कार्य र त्यो कुरामा चाहिँ क्लियर कट स्पष्ट रूपमा चाहिँ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी दल हुनु आवश्यक छ। यो हामीले किन भनिरहेका छौँ भने जस्तो ल सङ्घीय निजामती सेवा ऐनको मस्यौदा तयार भयो भन्ने जानकारी आइरहेको छ। मानिलिउँ ल यो मस्यौदा तयार भयो, हिजो रवि लामिछानेको यो संशोधन गर्ने प्रस्तावको विरुद्ध रिट पर्छ भने भोलि यो मस्यौदामा नै अब निजामती ट्रेड युनियन नहुने, दलीय ट्रेड युनियन नहुने, कर्मचारीको कहाँ हुन्छ, हाम्रो अधिकार बर्बाद बनाउने भन्दै एकातिर रिट दर्ता हुन सक्छ, अर्कोतिर सडकमा आन्दोलन हुन सक्छ। भन्नुहोस्, अनि त्यस बेला न्यायालयले के फैसला गर्छ कसलाई के थाहा? अहिलेको सरकारले जे चाह्यो त्यो अनुसार गयो भने त सरकारले काम गर्न सजिलै होला, यदि भएन भने सरकारलाई त फेरि न्यायालयबाट अवरोध भयो, त्यो त उसको राइट्स हो, त्यसमा विरोध गर्न त मिलेन। भातृ सङ्गठनहरू हटाउने भनेको छ, भोलि त्यो पनि रिट जान सक्छ। भनेको हरेक अब यस्तो खालको च्यालेन्जेस छ अहिलेको सरकारलाई, जुन किसिमले अब ड्रास्टिक चेन्ज, भयानक जुन परिवर्तन ल्याउने कुरा गरिरहेको छ अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले, यी हरेक निर्णयहरू अदालत जाने सम्भावना म्याक्सिमम छन्। हेर्नुहोस्, रवि लामिछानेको विषय पनि यही हो, फुल बेन्चमा त गयो, 50-50 हो। अब रवि लामिछानेलाई जस्तै अर्कोलाई भिक्टिम बनाउने कि नबनाउने, यो पार्टीको कुरो भएन, रास्वपाका सांसद, कङ्ग्रेसका सांसद, एमालेका सांसदको कुरो भएन। यहाँ नेपाली कम्युनिस्ट पार्टीका सांसद, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद, श्रम संस्कृति पार्टीका सांसदको यो कुरो भएन। रवि लामिछाने अहिले जसरी भिक्टिम भए, रवि लामिछाने त भिक्टिम भए भनिरहेका छन्, उनलाई मत दिनेहरूले पनि त्यो महसुस गरिरहेका छन्। त्यस्तै खालको अवस्था भोलि अर्कोलाई पनि, अर्को माननीय सांसदलाई पनि निम्तने खतरा हुन्छ कि हुँदैन र त्यो अवस्थाको लागि हामीले के गर्ने भनेर यति बेला हो मस्यौदा समितिमा यही छलफल भएको। प्रतिनिधि सभा नियमावली 2079 को मस्यौदा समितिमा मुख्य रूपमा छलफल हुनुको विषय यही हो।
र यदि यो मुद्दा लाग्दैमा पूर्ण रूपमा दोषी करार नभइकन सांसद पद निलम्बन नहुने भन्ने नियम बनाउन सक्यो भने चाहिँ सायद रवि लामिछानेको मुद्दा कन्टिन्यू तिनटै मुद्दा अगाडि बढे पनि पद रहने भयो। त्यो मस्यौदा बनाउन नसके र भोलि फुल बेन्चले चाहिँ फिर्ता लिन मिल्दैन भनिदियो भने गयो। अहिले त रवि लामिछानेको कुरा भोलि अर्को पनि पर्न सक्छन्, भोलि अर्को पनि पर्न सक्छन्। यो खालका परिदृश्यहरू यति बेला रवि लामिछानेको मुद्दाले आज यहाँसम्म संविधानदेखि ऐनसम्म अहिलेको वर्तमान सरकारले गर्न लागेका निर्णयसम्म हल्लाएको छ। र यसको मूल चुरो कुरो चाहिँ के हो भने जबसम्म, किनभने अन्तिम न्याय पाउने निकाय भनेको अदालत हो, जुडिसियरी हो। जुडिसियरी जबसम्म रिफर्म हुँदैन तबसम्म यसै भन्न सकिँदैन। किनभने हाम्रो देशमा हिजोका यस्ता कतिपय नजिरहरू छन्, उस्तै प्रकृतिका मुद्दामा फरक फरक आदेश र फैसला, ठुलो धेरै बिगो यति थोरै धरौटी लगायत। त्यसैले गर्दाखेरि जुडिसियरीलाई रिफर्म गर्न एउटा मच्योर ढङ्गबाट अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले र सरकारले विशेष रूपमा चाहिँ अध्ययन गरेर गृहकार्य गरेर अगाडि बढ्न सक्नुपर्छ भन्ने हामीलाई लागेको छ। कतिपय हामीले कानुन व्यवसायीहरूसँग कुराकानी छलफल गरेर यो सामग्री तयार पारिरहेका छौँ र यहाँलाई त्यो सजेस्ट पनि गरिरहेका छौँ। किनभने कतिपय कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तै भनौँ न, अब यो भन्नु कतिको ठिक हो मलाई थाहा छैन। हामीलाई बालेन सरकारको जुन बालेन शाह नेतृत्वको जुन सरकारको पहिलो मन्त्री परिषद जुन बैठक थियो, त्यो बैठकमा शासकीय सुधारका 100 कार्यसूची भनेर चाहिँ सार्वजनिक गरियो। र त्यहाँ के भनिएको थियो भने सार्वजनिक पद धारण गरेका राजनीतिक तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न 15 दिनभित्र अधिकार सम्पन्न समिति गठन गर्ने भनियो। तर खै अहिले 17-18 दिन भयो, त्यसको कुनै सुरसार खासै देखिएको छैन। पहिलो चरणमा 62-63देखि 82-83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण, सङ्कलन, प्रमाणीकरण र छानबिन गर्ने समिति बनाउने भनिएको थियो। त्यो खै अधिकार सम्पन्न समिति भनिएको थियो, त्यो गठन गर्न सकिएको छैन। सायद समय थोरै भयो होला। त्यसैले गर्दा कतिपय निर्णयहरू गर्दाखेरि चाहिँ अलिकता मच्योर ढङ्गबाट गर्नुपर्छ। किनभने अब निर्णय गरेर पछि एहे ओहो भन्ने त्यो खालको छुट चाहिँ हुँदैन। त्यो सामान्य ढङ्गबाट हामीले जसरी सोचिरहेका होलाौँ कतिपयले, त्यसरी हुँदैन। बरु समय लिने, केही फरक पर्दैन, समय लिने, राम्रो गृह कार्य गर्ने, अनि निर्णय गर्ने, अनि घोषणा गर्ने, अनि मजा आउँछ। किनभने यी विकृति विसङ्गति हरेक क्षेत्रको लागि त अन्त्य गर्नु नै छ। त्यही जिम्मेवारी दिएर नै अहिले आम नेपाली जनताहरूले पठाएका हुन्। हो, अहिले सम्पत्ति विवरण मन्त्रीहरूले सार्वजनिक गरेका छन्, कसको कति तोला सुन भन्ने अहिले ज्यादा प्रचारबाजी छ, आइरहेको छ। निलो क्रान्ति कि पहेँलो क्रान्तिसम्म भन्न पनि पछि परेका छैनन्। त यो खालको अवस्थामा सामाजिक सञ्जालमा क्रिटिसिजम हुनु सामान्य कुरा हो, यसले किन फरक पार्छ र? समर्थनका कुराहरू पनि त आएका छन् नि, निकै आएका छन् समर्थनका कुराहरू। तर यो कुराहरू र आत्तिएर जस्तो गृहमन्त्री सुदन गुरुङजीले गरेका जुन एक्सनहरू छन् तिनलाई चाहिँ राम्रो नै भन्नुपर्छ। जुन एउटा आँट गरेका छन्, जुन किसिमले हिँडेका छन्, खटेका छन्, जसरी गरेका छन्, त्यो असाध्यै सराहनीय छ। तर अब त सुदन गुरुङ हिजो संविधान राखौँ कि फालौँ भन्ने सुदन गुरुङ त होइनन्, अहिले त एउटा पोर्टफोलियोमा छन्, होम मिनिस्ट्री गृह मन्त्रालयको जिम्मेवारीमा छन् उनी। अहिले उनले सामाजिक सञ्जालमा जुन कुराहरू लेखे, जुन बाहिर आयो, सुदन गुरुङले लेखेका थिए, तिमी जन्मदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो, सरकारमा आउनु अगाडि बिना भ्रष्टाचार कमाउनु पाप होइन, सरकारमा आएर भ्रष्टाचार गरेर कमाउनु पाप हो, चेतना भयो। यसले निकै नै यसको चाहिँ आलोचना भयो। र यो आलोचना यस कारणले भयो कि यो जुन पछाडिको कुरा ठिक छ, किनभने सरकारमा आउनु अघि भ्रष्टाचार नगरिकन बिना भ्रष्टाचार कमाउनु पाप हो, सही हो। मान्छेसँग सम्पत्ति हुँदैन, सम्पत्ति कमाउनु अपराध हो, होइन। अहिले जसरी उडाइएको छ यो बेकार हो। तर उनले भनेको चाहिँ तिमी मर्दा गरिब भएर मर्नु त्यो चाहिँ तिम्रो गल्ती हो, यो गलत भयो। सुदन गुरुङले त्यो कुरा लेखेका छन्। हामीले अहिले पनि स्मरण छ, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई हामी सम्झन चाहन्छौँ, उहाँ हाम्रो देशको गहना हो। सुदनजी, महाकवि लक्ष्मीप्रसाद देवकोटासँग अपार साहित्यिक क्षमता थियो। आँसु कवि विश्वले नै उहाँलाई मानेको र त्यत्रो साहित्यमा पुर्याएको योगदानको बावजुद पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवन हामीले स्मरण गर्ने हो भने जीवनभर उहाँ गरिब हो। त्यसैले मुना मदन उहाँको कृतिमा उहाँले लेख्नु भएको थियो, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। पैसाभन्दा सबैभन्दा ठुलो उपलब्धि मान्छेलाई केलाई मान्छन् भन्दाखेरि मान्नुपर्छ भने मन शान्त हुनु पर्यो, पिस हुनु पर्यो, आनन्दित हुनु पर्यो। हाम्रै नेपालको हामीले अरू कुराहरू हामीले सम्झिने हो भने जस्तो आदिकवि भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्यलाई त्यति बेला प्रेरणा मिल्यो जब उहाँले घाँसीलाई भेट्नुभयो र उहाँले घाँसी नामक कवितामा के लेखिदिनु हो भने, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो, त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कृति हो। कृति भनेको सबैभन्दा ठुलो अनि महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि यति मात्रै हाम्रो आग्रह हो, तपाईँको काम गर्ने शैली, खटाई जुन किसिमले खट्नु भएको छ, मेहनत गर्नुभएको छ, असाध्यै गजब छ। तर कम्तीमा हिजोको सुदन गुरुङ र अबको सुदन गुरुङ फरक भयो। अब तपाईँको पोर्टफोलियो परिवर्तन भयो। तपाईँ जनताहरूले मत दिएर निर्वाचित गराएका माननीय सांसद मात्र होइन, आज देशको गृहमन्त्री हो तपाईँ। त्यसैले गर्दाखेरि यस्ता कुराहरू लेख्नु अघि, यस्ता कुराहरू बोल्नु अघि चाहिँ हामीले विचार गर्नुपर्छ। किनभने समर्थन पनि हेर्नुहोस् न, त्यसरी हामीले त्यो आत्ति नै पर्दैन। जस्तो कतिले लेखिरहेका छन्, वैध तरिकाले धन कमाउनु र सम्पत्ति राख्नु अपराध होइन, पदमा पुगेर भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भनेर पनि तपाईँहरूको समर्थनमा पनि त आइरहेछ उत्तिकै। करोडौँ र अरबौँको सम्पत्तिमा चलखेल गर्ने अनि देखाउने बेलामा चाहिँ हिजोकाहरूले देखाउँथे नि, दुईवटा मोबाइल रे खै के रे खै के रे, जम्मा श्रीमतीको चाहिँ 5 तोला सुन भनेर जुन देखाउँथे, आज त त्यो तपाईँहरूले गर्नु भएन, जे छ सबै कुरा ओपन गरिदिनु भयो। यो त धेरै राम्रो कुरा हो। पारदर्शिता भन्ने कुरा असाध्यै राम्रो कुरा हो। त्यसैले त हामीले भनिरहेका छौँ पारदर्शिता सबैतिर हुनुपर्छ है। न्यायाधीशहरूको पनि सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ। हरेक वर्ष जुन विवरण भरिन्छ त्यसलाई गोप्य राखिनेछ भनेर ऐन बनाइएको छ। त्यसको त्यो बुँदालाई सर्लक्कै संशोधन गर्नुपर्छ भनेर हामीले त्यसलाई संशोधन गर्नुपर्छ। र न्याय परिषदले न्यायाधीशहरूका सम्पत्तिको अवस्था हेर्नुपर्छ र निर्णय गर्नुपर्छ न्याय परिषदले। त्यसैले न्याय परिषदलाई पनि कसरी के गरेर अगाडि बढाउने भन्ने निर्णय पनि अहिलेको सरकारले गृह कार्य गर्नु जरुरी छ। त्यही भएर हामीले भनेका हौँ। खैर जे होस्, सुदन गुरुङजी, तपाईँको काम गर्ने तरिका गजब छ, राम्रोसँग काम गर्नुहोला, हामी शुभकामना भन्छौँ। र अहिले सुनको विषयमा जुन चर्चा आइरहेको छ, तर बोल्दा अलिकति विवेक चाहिँ पुर्याइदिनु होला, लेख्दाखेरि विवेक पुर्याउनु होला। बेकारमा किन यो खालको कुराहरू लेख्ने, कसैलाई पनि पिन्च हुने खालको कुरा चाहिँ नलेखिदिनु होला, हामी आग्रह गर्न चाहन्छौँ, नभनिदिनु होला, त्यो हामी आग्रह गर्न चाहन्छौँ। खैर केही छैन। अब यहाँलाई हामी देखाउन चाहन्छौँ कुन चाहिँ मन्त्रीको कति तोला सुन अहिले जुन सामाजिक सञ्जालमा जुन भाइरल भइरहेको छ, यत्र तत्र सर्वत्र छ। एकैछिन यो हेरेर स्मरणको लागि, हुन त यहाँहरूले जानकारी भइ नै सक्यो होला, एकैछिन स्क्रिनमा आएर। प्रधानमन्त्री बालेन शाह 190 तोला, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले 45 तोला, परराष्ट्र मन्त्री शिशिर खनाल 22 तोला, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ 15 तोला, गृहमन्त्री सुदन गुरुङ 89 तोला, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री सुनिल लम्साल 30 तोला, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम 15 तोला, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीतावादी 17 तोला, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल 25 तोला, स्वास्थ्य जनसङ्ख्या तथा खानेपानी मन्त्री निशा मेहता 30 तोला, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल 25 तोला, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल गणेश 11 तोला, सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल्सिना 19.5 तोला, कृषि तथा पशुपन्छी विकास तथा वन वातावरण मन्त्री गीता चौधरी 5 तोला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव 180 तोला र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादव 80 तोला।
सामाजिक सञ्जालमा यो अहिले भाइरल छ र अहिलेका मन्त्रीहरूले जसरी सम्पत्ति जुन सो गरेका छन् त्यो सो गर्न साथ नेकपा एमालेका भातृ सङ्गठन आज फेरि माइतीघर मण्डलमा पुग्न भ्याइसके। उनीहरूले भनिसके यो स्रोत चाहिँ अनुसन्धान हुनुपर्छ। त्यो पनि एक किसिमले ठिकै होला, त्योसम्म भन्नलाई पुगिसके, त्यो खालको अवस्था छ। र अहिलेको सरकारले जुन किसिमले एक्सन ओरिएन्टेड बेसमा जसरी काम गरिरहेको छ, आज पनि भन्नुहोस् भ्रिकुटी मण्डपमा वर्षौँदेखि यो पैसा उठाउन सकिएको थिएन। आज भ्रिकुटी मण्डपमा वर्षौँदेखि भाडा नतिरेर बसेकाहरूलाई बाटाबाट ताला लगाइदिएको छ। हेर्नुहोस्, पत्रकार ऋषि धमलाको रिपोर्टर्स क्लबमा समेत ताला लागेको छ। आउनुहोस्, त्यहाँको दृश्य हामी देखाउन चाहन्छौँ। आज 7 दिनको म्याद दिएर भ्रिकुटी मण्डप व्यवस्थापन विभाग समाज कल्याण परिषदले ताला लगाएको हो। 7 दिनको अल्टिमेटम दिएको छ। भाडाको बक्यौता तिरे भने ताला खोलिदिनेछ, यदि नतिरे भने अब त्यही अनुसारको कानुनी प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। यो पनि एक्सन नै हो। 28-29 वर्षदेखिको इतिहास बोकेको रिपोर्टर्स क्लब, हाम्रो ऋषि धमलाजीको रिपोर्टर्स क्लबमा यो एउटा नराम्रै झट्का हो। हुन त अब अर्को ठाउँमा ऋषि धमलाले खोल्छन् या त्यहीँ भाडा तिर्छन् अथवा के गर्छन् त्यो आफ्नो ठाउँमा छ, तर यो नराम्रो किसिमको झट्का रिपोर्टर्स क्लबमा पनि लागेको छ। काम गराई असाध्यै ठिकै छ र त्यसरी आत्तिनु पर्दैन, किनभनेदेखि म गृहमन्त्रीज्यूलाई फेरि भन्छु, राजनीतिमा आएर कमाएका होइनन्, कमाएर राजनीतिमा आए त के नै बिग्रियो र भन्ने खालको कमेन्ट्सहरू पनि आएको छ। यस्तोलाई हेर्नुहोला, एक्सनका साथ काम गर्नुहोला, टु बी कन्टिन्यू। तर हामी फेरि पनि भन्छौँ, जुडिसियरी रिफर्म गर्नुपर्छ भनेर न्यायालयमा जमानादेखि उहिलेदेखि आवाज उठेको थियो। अहिले पनि रिफर्म अहिलेसम्म त्यो ढङ्गबाट रिफर्म हुन सकेको छैन। त्यहाँभित्र नै पनि आवाजहरू छ र अहिले पनि यदि जुडिसियरी रिफर्म हुँदैन, मच्योर ढङ्गले ट्रान्सपरेन्ट ढङ्गबाट चाहिँ अहिले पनि हामीले त्यो खालको स्ट्रक्चर हामी बनाउन सक्दैनौँ। फेरि पनि न्यायाधीशका सम्पत्ति गोप्य राख्ने, विवरण बुझाउने, न्याय परिषदमा उजुरी परिरहने, त्यसको बारेमा अपडेट समेत उजुरीकर्तालाई जानकारी नगराउने, जुन किसिमले र एउटै प्रकृतिका मुद्दामा फरक फरक खालका आदेश र फैसलाहरू आउने जे जे छन् हो, यो किसिमले अगाडि बढ्यो भने अहिले पनि रिफर्म नभएको जुडिसियरी कहिले पनि रिफर्म हुँदैन, गाह्रो छ भनेर हामीले कानुनका विद्यार्थीहरू, वकिल साहबहरूले हामीले भनिरहेका छन्, अधिवक्ताजीहरूले भनिरहेका छन्। त्यसैले गर्दा अहिलेको रास्वपा पार्टी र विशेष गरी बालेन्द्र शाह नेतृत्वको सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ र अन्य शुभचिन्तक दलका माननीय सांसदहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, जुडिसियरी रिफर्म गर्नको लागि सबै एक ठाउँमा आउनुहोला, राम्रो बनाउनुहोला, किनभने राम्रोको लागि त सबै एक ठाउँमा आउला नि त। यति भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।